जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ विश्वास र प्रभु येशु। हिब्रू 11 अध्यायको 6 पदमा यस प्रकारले लेखिएको छ, औ बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनभने परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास हुनपर्छ। विश्वास बिना प्रभु येशूलाई खुसी पार्न सकिन्न। साथसाथै विश्वाससँग आज्ञाकारिता पनि आउँदछ। जब साउललाई परमप्रभुले दिनुभएको आज्ञा महत्त्वपूर्ण लागेन, कारण उहाँमा परमप्रभु परमेश्वरप्रति राम्रो विश्वास थिएन र युद्धहरूमा जाँदाखेरि उहाँले मनपरी इच्छा लागे अनुसार गर्न हुन्थ्यो। त्यसपछि उहाँले सम्झन हुन्थ्यो, मैले परमप्रभुको आज्ञा पूरा गरेको छु। एकपल्टको कुरा हो, उहाँले अमालेकीहरूसँग युद्ध गर्न पर्दथ्यो। अगमवक्ता सामुएल मार्फत परमप्रभुको आज्ञा साउललाई यो थियो कि त्यहाँ सबै कुराहरू नाश गर्नु। तर साउल र साउलका फौजहरूले राम्रो राम्रा कुराहरूलाई बचाएर ल्याए र नराम्रा मन नपरेका कुराहरूलाई नाश गरेर उहाँहरू फर्कन भयो। र परमप्रभुको वचन साउललाई यो आयो, तैँले यो के गरिस्? साउलले प्रत्युत्तरमा भन्नुभयो, मैले परमप्रभुको आज्ञा पालन गरेको छु र उहाँले दिनुभएको आज्ञा अनुसार मैले गरेर आएको छु। तर सामुएलले भन्नुभयो, मैले सुन्दै गरेको खसी थुमाहरूको आवाज के हो? यस अवस्थामा उहाँले कुरा तर्काएर फेरि भन्नुभयो, मानिसहरूको डरको कारणले गर्दाखेरि कतिपय कुराहरू मैले यस प्रकारले गर्न पर्यो। र यस अवस्थामा परमप्रभु परमेश्वरको उत्तर साउललाई यो थियो, साउल, बलिदान भन्दा आज्ञाकारिता नै उत्तम छ। र पछि गएर यही अविश्वासको कारणले गर्दा साउल अनाज्ञाकारी हुन पुग्न भयो र उहाँको छोरा युद्धमा खतम पनि हुनुभयो र उहाँको परिवारको शासकीय पद्धति पनि इजरायलमा अन्त भयो। प्रिय श्रोतावृन्द, हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले बताउँछ, औ बिना विश्वास उहाँलाई खुसी बनाउन असम्भव छ, किनभने जो परमेश्वर कहाँ आउँछ उहाँले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गरेको हुनपर्छ। जब एक व्यक्तिमा ख्रीष्ट येशूप्रति विश्वास हुन्छ, त्यस अवस्थामा यो व्यक्तिले उहाँको भय मान्छ र उहाँको आज्ञाकारिता पनि बन्दछ। र बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, बिना विश्वास उहाँलाई स्पर्श गर्न पनि सकिन्न। एकपल्टको कुरा हो, प्रभु येशू र उहाँका चेलाहरू याइरस नाम गरेको एकजना शासकको 12 वर्षको ठिटी मरिसकेको थिए र उहाँलाई निको पार्नको लागि उहाँहरू जाँदै हुनुहुन्थ्यो। प्रभु येशूलाई हेर्नको लागि मानिसहरू ठेलमठेला साथ अगाडि बढिरहेका थिए र त्यही भिडमा एकजना 12 वर्षदेखि रगत बग्ने स्त्रीले प्रभु येशू त्यही बाटो भएर जाँदै हुनुहुन्छ भन्ने सुन्नुभएको थियो। र सुसमाचारका पुस्तकहरूमा यो स्त्री सम्बन्धी यो विवरण दिइएको छ, यो स्त्रीले धेरै वर्षदेखि विभिन्न उपचारमा आफ्नो पैसा सकेकी थिए र धेरै प्रकारको दुःख पनि पाएकी थिए। र जब यो स्त्रीले प्रभु येशूको विषयमा सुनि र उहाँले धेरै प्रकारका रोगी बिमारीहरूलाई निको पार्न भएको छ र मरेका मानिसहरू पनि उहाँको सेवकाईमा बौरी उठेको छ भनेर जब यिनले सुनि, यिनको हृदयमा विश्वास जाग्यो। र एक दिनको कुरा हो, उहाँले यो पनि खबर सुन्नुभयो, येशू ख्रीष्ट त्यही बाटो भएर आज जाँदै हुनुहुन्छ। यो स्त्री सायद जुरुक्कै उठी होला र त्यो बाटोमा धेरै बेरदेखि प्रभु येशूलाई उहाँले कुरेर बस्नुभयो। परिणामस्वरूप प्रभु येशू र उहाँका चेलाहरू त्यही बाटो भएर आउनुभयो। तर प्रभु येशूलाई त्यस ताका धेरै मानिसहरूले हेर्न चाहन्थे, देख्न चाहन्थे र स्पर्श गर्न चाहन्थे र उहाँहरू साबित अनुभव गर्न चाहन्थे। यस अवस्थामा यो स्त्रीले प्रभु येशू जाँदै गर्नुभएको अवस्थामा मरितरी आफ्नो दुर्बलतामा यिनले प्रभु येशूको वस्त्रलाई पछिल्तिरबाट छुन भयो। र पवित्र बाइबल धर्मशास्त्रमा यो भनिएको छ, प्रभु येशू टक्कै अडिनु भयो र उहाँले प्रश्न गर्नुभयो, कसले मलाई छुयो? उहाँका चेला लगायत सबैजना छक्कै परे। त्यत्रो भिडमभिड छ, धेरै मानिसले छुइरहेका छन्, धेरै मानिसले हेरिरहेका छन्, धेरै मानिस उहाँलाई हेर्नको लागि तछाड मछाड गरिरहेका छन्। र यस प्रकारको अवस्थामा उहाँले के प्रश्न गर्नुभएको होला, मलाई कसले छुयो भनेर भन्ने हरेकको हृदयमा यो खालको प्रश्न परिरहेको छ। तर प्रभु येशू आफ्नो प्रश्नमा गम्भीर हुनुहुन्थ्यो। उहाँले वरिपरि हेरेर भन्नुभयो, कसले मलाई छुयो? र त्यो भिडबाट यही 12 वर्षदेखि रगत बग्ने स्त्रीले रुँदै कराउँदै भनी, प्रभु मैले तपाईँलाई छुएँ। र प्रभु येशूले स्पष्ट उत्तर दिनुभयो, छोरी तिम्रो विश्वासले तिमी निको भएकी छौ, अब जाऊ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले त्यस घटनाको विवरण यस प्रकारले दिँदछ, त्यही समयदेखि यो 12 वर्षदेखि रगत बग्ने बिमार भएको स्त्री जाति भई। यो स्त्रीले प्रभु येशूलाई विश्वास साथ छुएकी थिइन्।
र कति त्यहाँ उहाँलाई स्पर्श गर्नेहरू, उहाँलाई हेर्नेहरू तमासाको रूपमा मात्र हेर्न आएका थिए। यस प्रकारको अवस्थाले उहाँलाई छुन सक्दैन, उहाँले स्पर्श थाहा पाउन हुन्न। उहाँलाई रिझाउने, उहाँलाई खुसी पार्ने कुराहरू चाहिँ हाम्रो विश्वास मात्र हो। पवित्र बाइबल धर्मशास्त्रमा यो विवरण दिएको छ। धेरै समय पुरानो करारका विश्वासीहरू, जसलाई इजरायलीहरू भनिन्थ्यो, उहाँहरूले आफ्नो मनमा मनपरी गर्नुभयो, अनआज्ञाकारिता रहनुभयो, उहाँमा विश्वास गर्न भएन। तरै पनि उहाँको सहायता लिनको लागि उहाँहरूले इच्छा गर्नुभयो र प्रयास गर्नुभयो। यस अवस्थामा परमप्रभुको सहायता उनीहरूमा प्राप्त भएन। अर्को कुरा, परमेश्वरको सन्दुकधरी दुश्मनहरूको हातमा उहाँले पर्न दिनुभयो। पहिलो शमूएलको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि यहाँ इजरायलीहरू वा पुरानो करारका विश्वासीहरू परमेश्वरको विश्वासबाट टाढिएका छन्। पुजारीहरूले आफ्नो विधिमा मनपरी गर्न सुरु गर्न भएका र त्यस अवस्थामा परमप्रभु परमेश्वरले एक बालक शमूएल छान्न भइकन इजरायलको शासक वा न्यायकर्ताको लागि उहाँले तयार गर्नुभयो र इजरायलीहरूले परमप्रभु परमेश्वरलाई त्यागिरहेको समयमा पलिस्तीहरूसँग इजरायलीहरूको युद्ध भयो। र प्रिय श्रोतावृन्द, पहिलो शमूएलको पुस्तक 5 अध्यायले हामीलाई यो विवरण दिँदछ कि परमप्रभु परमेश्वरले इजरायलीहरूलाई हार्नको लागि दिनुभयो र परमेश्वरको सन्दुक पनि पलिस्तीहरूको हातमा पर्न दिनुभयो। उहाँ पक्षपात नगर्ने परमेश्वर हुनुहुन्छ, साथै बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। पहिलो शमूएलको पुस्तक 4 अध्यायको 1 पददेखि केही पदहरू म पढेर सुनाउँदछु। तब शमूएलको वचनले इजरायल भरि नै अधिकार गर्यो। औ यस्तो समय आयो जब पलिस्तीहरू इजरायलको विरुद्धमा लडाईँ गर्नलाई जम्मा भए औ इजरायलीहरू तिनीहरूसँग युद्ध गर्नलाई अघि बढे। इजरायलले एबेन एजरमा र पलिस्तीहरूले अपेकमा डेरा हाले। पलिस्तीहरूले इजरायलको सामने आफ्ना पंक्ति बाँधे औ जब तिनीहरूको बीचमा लडाईँ भयो तब इजरायलीहरू पलिस्तीहरूद्वारा पराजित भए औ उनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। जब सेना छाउनीमा फर्केर आयो तब इजरायलका बुढा प्रधानहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउन भयो? हामीहरूसँग र हामीलाई हाम्रा शत्रुहरूको पंक्तिबाट मुक्त गराउनलाई परमप्रभुको करारको सन्दुक सिलोबाट ल्याऊ। यसै कारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सेनाहरूका परमप्रभु जो करूबहरूमाथि विराजमान हुनुहुन्छ उहाँको करारको सन्दुकले एलीका दुई छोरा होप्नी र पिनहास त्यहाँ सन्दुकका साथमै थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इजरायलीहरूले ठूलो स्वरले त्यसलाई स्वागत गरे औ तिनीहरूका स्वरले पृथ्वी नै गुन्जमान भयो। पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठूलो हल्ला के हो? औ परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब तिनीहरूले थाहा पाए तब तिनीहरू डराएर भने, देवताहरू छाउनीमा आएछन्, हामी त सर्वनाश भयौँ। यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई छिन्न भिन्न पारे र तिनीहरूलाई उजाड स्थानमा ध्वस्त बनाए। हे इजरायली हो, आँटिला हो र मर्द झैँ काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूका कमारा हुनेछौ। मर्द झैँ लडाईँ लड। तब पलिस्तीहरूले युद्ध र इजरायलीहरू पराजित भएर आफ्नो घरमा भागे। त्यो ठूलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नाश भए। परमेश्वरको सन्दुक खोसियो औ एलीका दुवै छोरा होप्नी र पिनहास पनि मारिए। प्रिय श्रोतावृन्द, यस अवस्थामा इजरायलीहरू जो पुरानो करारका विश्वासीहरू हुन्, उहाँहरूले आफ्नो जीवनमा मनपरी अवस्थामा जिरहेका थिए। परमप्रभु परमेश्वरप्रतिको विश्वास उनीहरूमा झीर्ण थियो। उनीहरूका घरका कोठाहरूमा सृष्टिकर्ता परमेश्वरलाई आराधना नदिएर सृष्टिका सामानहरू राखिकन पुज्न थालेका थिए। उनीहरू खाने पिने कुरा र नैतिकतामा भ्रष्ट भएका थिए। परमप्रभुको इज्जत इजरायलमा थिएन र यिनीहरूको विरुद्धमा जब पलिस्तीहरूले लडाईँ खोले र यस अवस्थामा मात्र यिनीहरूलाई परमेश्वर वा सृष्टिकर्ता परमप्रभुको यिनीहरूले सम्झना गरेका थिए। पुजारीहरूको घरनामा पनि जो छोरा होप्नी र पिनास थिए, यिनीहरूले परमप्रभुलाई चढाउन भन्दा अगाडि नै यिनीहरूले मासु खान्थे। अरूहरूको हातबाट होमबलिका मासुहरू लुछेर खोसेर यिनीहरूले लाने गरेका थिए भने परमेश्वरलाई भक्ति दिन आएका स्त्रीहरूसँग यिनीहरूले व्यभिचार गरिरहेका थिए। र इजरायलको अवस्था यस प्रकारको भ्रष्ट अवस्था थियो। र जब भ्रष्ट अवस्था भयो, परमप्रभुको सुरक्षा यिनीहरूबाट हटेर गयो र यी जातिहरू जसले यिनीहरूलाई घृणा गर्दथे, यी जातिहरू पलिस्ती जातिहरू थिए। यिनीहरूले यिनीहरूको विरुद्धमा लडाईँ गर्नको लागि छाउनी यिनीहरूको देशको नजिकै वा ठाउँको नजिकै बनाए र यस अवस्थामा चाहिँ यिनीहरूले परमप्रभु परमेश्वरको सम्झना गरिकन पुकारा गर्न सुरु गरे। जब लडाईँको पहिलो चरणमा नै 4000 इजरायलीहरू मारिएपछि यिनीहरूले परमप्रभुको सन्दुक ल्याउनलाई पनि इच्छा गरे र परमप्रभुको सन्दुक सिलोबाट ल्याइयो। परमेश्वरका प्रधान पुजारी एलीका दुई छोराहरू आत्मिकता साथ परमप्रभुका सन्दुकको साथमा आए, जसले परमप्रभुलाई हृदयबाट इज्जत नै गर्नुहुन्थेन र परमप्रभुले बिना विश्वासमा काम गर्न सक्नुहुन्न वा उहाँलाई बिना विश्वास प्रसन्न बनाउन सकिन्न भनिकन हामीले हिब्रूको पुस्तक 11:6 सुरुमा नै अध्ययन गरिसकेका छौँ। र यस प्रकारको देखावटी अवस्थालाई परमप्रभु परमेश्वरले इन्कार गर्नुभयो र दोस्रो चरणको लडाईँमा पनि उहाँले इजरायलीहरूलाई हार्न दिनुभयो र सन्दुक वा आफ्नो उपस्थिति नै खोसेर लग्नसम्म पनि उहाँले दिनुभयो। प्रिय श्रोतावृन्द, यसपछि के भयो त? हामी पहिलो शमूएलको पुस्तक 4 अध्यायको 12 पददेखि बाँकी खण्डलाई पनि अध्ययन गर्नेछौँ। एउटा बेन्यामिनी रणभूमिबाट आफ्नो च्यातिएको लुगामा र टाउको भरि धुलै धुलो लिएर त्यही दिन सिलोमा दौडेर पुग्यो। त्यो आइपुग्दा एली मिस्पा जाने बाटोको छेउमा आफ्नो आसनमा बसिरहेका थिए, किनभने परमेश्वरको सन्दुकको कारणले तिनी साह्रै नै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र सबै मानिसहरू भयभीत भएर कराए। जब एलीले त्यो सुने तब तिनले भने, यो के को हल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ आएर तिनलाई सबै कुराहरू बताइदियो। एली त्यस बेला 98 वर्ष पुगेका थिए र आँखा नदेख्ने भई वाल्ल परेर हेरिबसे। तब त्यस मानिसले तिनलाई भन्यो, म लडाईँबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरा छोरा, समाचार के छ त? त्यो दौडी आउने मानिसले जवाफ दियो, इजरायलीहरू पलिस्तीहरूको सामनेबाट भागे, सेनामा आतंक फैलियो, तपाईका दुवै छोरा होप्नी र पिनाहास मारिए औ परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लडे र तिनको मुन्टो भाँचियो, किनभने तिनी वृद्ध र ठूलो जिउ भएका मानिस थिए। यसरी तिनी 40 वर्षसम्म इजरायलका न्यायकर्ता भएका थिए। तिनकी बुहारी पिनाहासको पत्नी गर्भवती थिए र बालक आउने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्नो ससुरा र पति मरेको कुरा सुनि, तब त्यति नै बेला तिनको प्रसव वेदना सुरु भयो र थुचुकै बसेर त्यसले एउटा बालक जन्माए। जब त्यो मर्नै लागेकी थिए तब त्यसलाई स्याहार्ने स्त्रीहरूले, नडराऊ, तिम्रो एउटा छोरा भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन, त्यसले ध्यानै दिइन। तब तिनीहरूले यसो भनेर त्यसको नाउँ इकाबोध राखे, इजरायलबाट महिमा हरायो। परमेश्वरको करारको सन्दुक कब्जा गरिएको औ त्यसका ससुरा र पतिको मृत्युलाई संकेत गरेर तिनीहरूले यो भनेका थिए, इजरायलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसियो, तिनीहरूले भने। पहिलो शमूएल 5 अध्यायको 1 पददेखि केही पदहरू। पलिस्तीहरूले परमेश्वरको करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेनेजरबाट अस्दोदमा ल्याए अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनकै छेउमा राखे। भोलिपल्ट जब अस्दोदका मानिसहरू उठे, तर भोलिपल्ट बिहानै जब उनीहरू उठे तब दागोन चाहिँ परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्न भिन्न भएर सङ्घारमा परिरहेको थियो। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसै कारण त्यस दिनदेखि यसो अस्दोदमा दागोनका पुजारीहरू र दागोनका मन्दिरमा पस्नेहरू सबै दागोनको सङ्घारमा खुट्टाले टेक्दैनन्। प्रिय श्रोतावृन्द, परमप्रभु परमेश्वरले इजरायलीहरूको हटिपनाको कारणले गर्दा आफ्नो उपस्थितिको सन्दुकलाई धरी पलिस्तीहरूको हातमा पर्न दिनभयो र पलिस्तीहरूले नै परमप्रभु परमेश्वरको सन्दुकलाई खोसेर पनि लगे। यहाँ इजरायलीहरूले परमप्रभु परमेश्वरलाई एउटा खेलाउना जस्तो सम्झेका थिए, तर परमप्रभु परमेश्वर जो विश्वासबाट काम गर्नुहुन्छ, बिना विश्वास उहाँलाई प्रसन्न बनाउन सकिन्न। आज्ञाकारिता चाहिँ बलिदान चढाउनु भन्दा पनि उत्तम हो भन्ने उहाँको सिद्धान्त छ। उहाँले इजरायलीहरूलाई युद्धमा हार हुन दिन भयो भने आफ्नो सन्दुकधरी पलिस्तीहरूको हातमा केही समय पर्नको लागि दिनुभयो।
तर पलिस्तीहरू पनि उहाँकै सृष्टिका मानिसहरू थिए। यी मानिसहरू चाहिँ परमप्रभु परमेश्वरबाट बाटो बिराएका मानिसहरू थिए। सृष्टिकर्तालाई पुज्न छोडेर कोही व्यक्तिले सृष्टिको पूजा गर्दछ भने यो कुरा उहाँलाई मन पर्दैन। साथै पवित्र बाइबल धर्मशास्त्रले यो बताउँदछ, उहाँ यस कुराप्रति साह्रै चित्त दुखाउनुहुन्छ। जब सृष्टिकर्ता परमेश्वरबाट आफ्नो मन अलग गरिकन कोही व्यक्ति सृष्टिको पूजा गर्न थाल्दछ र कुनै पुज्ने कुरा यो व्यक्तिले सुरु गर्न थाल्दछ, यस विषयमा परमप्रभु परमेश्वर वा प्रभु येशू यस विषयमा साह्रै नै रिसाउनुहुन्छ। र पलिस्तीहरूले दागोनको मूर्ति बनाइकन उहाँहरूले पुजिरहेका थिए र यसै ठाउँमा युद्धपछि उहाँहरूले कब्जा गर्नुभएको परमप्रभुको सन्दुकलाई राख्न भयो र यो सन्दुकको छेउमा उभिएको जो दागोनको मूर्ति थियो, यो चाहिँ हरेक बेलुका परमप्रभुको सन्दुकको मुनि लड्यो। साथै दोस्रो पल्ट जब पलिस्तीहरूले यो दागोनको मूर्तिलाई फेरि खडा गरे, यो दोस्रो रात लडिकन यो मूर्तिको सारा अङ्गहरू भङ्ग भएको थियो। र यस प्रकारले पनि सृष्टिकर्ता परमेश्वरले यी पलिस्तीहरूलाई पनि सृष्टि गर्न हुने परमेश्वर चाहिँ उहाँ नै हुनु भनिकन पलिस्तीहरूको हृदयमा उहाँले परिचय दिन कोसिस गर्नुभएको हामी यहाँ देख्दछौँ। साथै यी पलिस्तीहरूले पनि सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरिकन मुक्ति र उद्धार पाउन सकेको हुन् भनिकन उनीहरूको ठाउँमा परम प्रभुको सन्दुकको अगाडि यो घटना उहाँले हुन दिनुभएको थियो। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरलाई वा येशू ख्रिस्टलाई बिना विश्वास खुसी पार्न सकिन्न र जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्न पर्दछ। बलिदान भन्दा उहाँ आज्ञाकारिता चाहनुहुन्छ र आज्ञाकारिता चाहिँ विश्वासबाट नै आउँदछ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।